नमस्ते। यतिखेर बिर्तामोडको सनि मन्दिरमा हाम्रो केजिएफ टिम आइसकेको छ र यतिखेर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई आज विशेष र फरक किसिमको खानेकुराहरू वितरण गर्न उहाँहरूलाई खुवाउनलाई हाम्रो केजिएफ टिम विगत लामो समयदेखि विगत 2 महिनादेखि निरन्तर सडकमा यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई निरन्तर
तपाईँहरू पुरी सब्जी खानुहुन्छ? सब्जी चाहिँ हाल्नु खोइ, सब्जी ल्याउनु पर्ने।
विभिन्न परिकारहरू बनाएर खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। प्लास्टिकमा र आज भने पुरी सब्जी र जेरी रहेको छ र बिहान उहाँहरूलाई नास्ता खुवाउने कार्यक्रम भइरहेको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ। विगत लामो समयदेखि केजिएफ टिम निरन्तर गरिब दुखी असहाय निमुखालाई बिर्तामोडको सिटी सेन्टरमा खानाहरू खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। र आज शनिबार, प्रत्येक शनिबार मन्दिर अहिले बिर्तामोडको सनि मन्दिर अब केही छिनपछि चाराली पाउ पाथीभरामा पनि खुवाउने यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। हेर्न सक्नुहुनेछ हाम्रा टिमका सम्पूर्ण सदस्य साथीहरू लागि परिराख्नु भएको छ भने यतिखेर हामी बिर्तामोडको सनि मन्दिरमा छौँ। यतिखेर हाम्रा केजिएफ टिमका संस्थापक अर्थ सचिव आदरणीय विक्रम सर पनि उहाँ फिल्डमै आएर डेली जसो नै उहाँ फिल्डमै हुनुहुन्छ र यता हाम्रा सदस्यहरू पनि हुनुहुन्छ र भने सम्पूर्ण साथीहरू पनि एकदमै उहाँहरूले बिहानै पुरी सब्जीहरू बनाएर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खुवाइरहेको यहाँहरू हामी सम्पूर्णमा देखाउन चाहन्छौँ। जय शम्भु। देख्न सक्नुहुनेछ यतिखेर हजुरहरूले सम्पूर्ण हाम्रा टिमहरू बिहानदेखि नै अहिले बिहानको 8 बज्यो र उहाँहरू बिहान 5 बजीदेखि नै पुरी सब्जी र जेरीहरू बनाएर सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई खुवाउने कार्यक्रम एकदमै चलिरहेको यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। धेरैजना बसिराख्नु भएको छ हाम्रा बुवा आमाहरू, हजुरहरूले देख्न सक्नुहुनेछ। यो हामी यतिखेर सनि मन्दिरमा छौँ। यो संसार भनेको यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको पनि संसार हो। उहाँहरू पनि बाँच्न पाउनुपर्छ। उहाँहरूलाई पनि कति मिठो मसिनो खान मन लाग्दो होला र केजिएफले उहाँहरूलाई मिठो मसिनो बनाएर विगत लामो समयदेखि खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। यदि तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक, युट्युब, टिकटक जस्ता हाम्रा सामाजिक सञ्जालहरू रहेको छन् र फेसबुकमा केजिएफ न्युज भनेर हजुरहरूले फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने टिकटकमा पनि केजिएफ न्युज भनेर हजुरहरूले फलो गर्नुभयो भने त्यहाँ पनि हामीलाई भेट्न सक्नुहुनेछ भने युट्युबमा पनि हजुरहरूले केजिएफ न्युज भनेर फलो सर्च गरेर त्यहाँ पनि हामीलाई भेट्न सक्नुहुनेछ। हाम्रो नियमित भिडियोहरू डेली जसो भिडियोहरू आइरहेको यहाँहरू हामी सम्पूर्णमा देखाउन जानकारी गर्दछौँ। र आज भने विभिन्न परिकारहरू पुरी सब्जी जेरी बनाएर यहाँहरूलाई खुवाइरहेको हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खुवाइरहेको यहाँहरूलाई जानकारी गर्दछौँ। यता विक्रम सर उहाँहरूले ए हुन्छ आउँछ ल आउँछ, उहाँले माग्दै हुनुहुन्छ, उहाँ हामी सबैलाई नै दिन्छौँ र गाडीले डिस्टर्ब गरिरहेछ।
देख्न सक्नुहुनेछ। हामी यतिखेर केजिएफ टिम विगत लामो समयदेखि सडकमै रहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ, किनभने गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि बाँच्नुपर्छ, उहाँहरूलाई पनि कति मिठो मसिनो खान मन लाग्दो होला भन्ने उद्देश्यले केजिएफले निरन्तर गरिब दुखी असहाय निमुखालाई खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ।
अर्को सब्जी लिएर आउनु।
यतिखेर हामी शनि मन्दिरमा छौँ, बिर्तामोडको शनि मन्दिरमा। र यता हाम्रो सरले पनि उहाँले गरिब दुखी असहाय निमुखा भोकले मर्नु हुँदैन भनेर उहाँले पनि बिस्कुट बाँडिरहनु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यता हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू पनि लागि परिराख्नु भएको छ। हजुरले देख्न सक्नुहुनेछ सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई केजिएफले निरन्तर भोजन गराइरहेको र आज भने शनिबार मन्दिरमा रहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँहरूलाई पनि खान मन लाग्दो होला। शनिबार उहाँहरू आउनुहुन्न र उहाँहरूलाई मन्दिरमै होइन केजिएफ टिमले मन्दिरमै ल्याएर खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यतिखेर केजिएफ टिम बिर्तामोडको शनि मन्दिरमा रहेको छ भने अब केही समयपछि चाराली पाउ पाथिभरामा पनि केजिएफ टिम गरिब दुखी असहाय निमुखालाई
दिनु
खुवाउनेछ भने यतिखेर हाम्रा संस्थापक अर्थ सचिव विक्रम सर हुनुहुन्छ। सर नमस्ते। सर, आज विशेष र फरक तरिकाले हजुरहरूले केजिएफ टिमले यहाँ गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई बिहानदेखि नै खटेर विभिन्न परिकारहरू बनाएर खुवाएको देखिरहेको छौँ र आज के के परिकार बन्ने हो र गरिब दुखीहरूलाई आज कतिलाई खाना के अरे यो परिकारहरू खुवाउने अनुमान गर्नुभएको छ सर, केही कुराहरू राखिदिनुहोस् न सर।
तर हाम्रो आज भनेको चाहिँ अलिक भिन्दै परिकार छ। सधैँ हामी खिर खुवाइराखेका थियौँ भने आज चाहिँ हामीले पुरी सब्जी जेरी उहाँहरूलाई सोधेका थियौँ हामीले के खाउँ भनेर, उहाँहरूले भन्दै हुन्थ्यो पुरी सब्जी र जेरी खानु मन लागेछ भन्नुहुन्थ्यो, त्यही भएर पुरी सब्जी जेरी लिएर आएको हामीले।
भनेपछि अहिले शनि मन्दिरमा छौँ यतिखेर, यहाँ शनि मन्दिरमा अहिले कति जतिलाई खुवाउनु भयो सर?
सर खोइ तथ्याङ्क त अब ट्याक्कै हामीले गन्दैनौँ, जति भए पनि हामी दिन्छौँ।
हजुर,
र अहिले लगभग हामीले आज 50-60 जनालाई भन्दा धेरै खुवायौँ होला जस्तो लाग्छ मलाई।
ल हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी हजुरलाई जोड्नेछौँ। अब हजुरहरू यहाँदेखि चाराली पाउ पाथिभरा लाग्दै हुनुहुन्छ सर?
हजुर हजुर
ल हजुरलाई धेरै धन्यवाद। हामी पनि हजुरसँगै हुनेछौँ र फेरि पनि हजुरलाई हामी जोड्नेछौँ है सर।
हस्, धन्यवाद। हस् हस्।
हाम्रा विक्रम सुब्बा सर उहाँले थाप्दै हुनुहुन्छ र दिँदै हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। आज स्पेसल सब्जी पनि हजुरहरूलाई हामी देखाउन चाहन्छौँ। हेलो, सब्जी देखाउनु न एकचोटि। सब्जीमा आलु र मोटर र यता पुरी एकदम राम्रो बनिएको छ र यता जेरी पनि हजुरहरूले देख्न सक्नुहुनेछ र यता बुवा आमाहरू खाइराख्नु भएको छ।
थोरै अब
आज फागुन 9 गते शनिबार यतिखेर चाराली पाउ पाथीभरा मन्दिरमा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले बिहानै पुरी सब्जीहरू बनाएर उहाँहरूलाई खुवाइरहेको छौँ भने अब दिउँसो भनेको हाम्रो बिर्तामोड सिटी सेन्टरमा निरन्तर विगत 2 महिनादेखि खानाहरू खुवाइरहेको, खाना खुवाउने कार्यक्रम अब चलिरहेको छ। हजुरहरू पनि हामीसँग जोडिन चाहेमा हजुर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा पनि हजुरहरू आएर यी गरिब दुखी असहाय निमुखालाई खाना सब्जी बनाएर हजुरहरूले दिन सक्नुहुनेछ भने अप्रत्यक्ष रूपमा पनि हजुरहरू हाम्रो सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा केजिएफ न्युज सर्च गरेर हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ भन्न चाहन्छौँ। र हजुरहरू पाउ पाथीभरा मन्दिर धेरै भक्तजनहरू पनि हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र यता हाम्रा केजिएफ टिमका साथीहरू उहाँहरू यहाँ दिएर खुवाएर हुनु रेडी तयारी अवस्थामा उहाँहरू यो फोहोरहरू पनि उहाँहरूले आफै फाल्नुहुन्छ भने यतिखेर हामीसँग फेरि हाम्रा केजिएफ टिमका संस्थापक, अर्थ सचिव, जुझारु युवा समाजसेवी, युवा व्यवसायी विक्रम सुब्बालाई हामी फेरि जोड्न चाहन्छौँ। विक्रम सर, फेरि पनि हजुरलाई स्वागत छ हाम्रो केजिएफ न्युजमा। र आज अहिले भर्खरै म पनि हजुरहरू सँगसँगै थिएँ बिर्तामोडको शनि मन्दिरमा आज विभिन्न परिकार बनाएर खुवाइसकेपछि यतिखेर चाराली पाउपाथीभरा मन्दिरमा यहाँ पनि खुवाइसक्नु भएको छ। र हजुर कतिको खुसी हुनुहुन्छ र आजसम्म यो विगत 2 महिनादेखि निरन्तर सडकमा गरिब दुखी असहाय निमुखालाई लक्षित गरेर निरन्तर उद्धार गर्ने, खानाहरू खुवाउने, उपचारहरू गर्ने कार्यक्रममा निरन्तर हजुरले अगाडि बढाइराख्नु भएको छ। र अहिले यहाँसम्म आइपुग्दा हजुरहरूलाई कस्तो फिल भइरहेछ? हजुरले यो विषयमा केही कुराहरू राखिदिनु न सर।
धन्यवाद आदरजी। पहिलो कुरा त तपाईँ यस्तो हो, गरिब दुखी असहायहरूलाई हामीले गर्नैपर्छ। हामी मानव जाति भएर एउटा चेतनशील भएकोले हामीले असहायहरूलाई, गरिब दुखीहरूलाई केही न केही सहयोग गर्नुपर्छ भन्ने पहिलो कुरा त भावना हो, हाम्रो भावना जोडिएको छ। र दोस्रो कुरा, सकेसम्म हामीले देखिरहँदा मानव जातिलाई मात्रै होइन, पशु पन्छी लगायत सबैलाई हामीले प्राय सरसहयोग गर्नुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा पनि थियो र त्यसमै हामी निर्धारित भएर अगाडि बढिरहेछौँ। र खुसी हुने कुरामा यहाँभन्दा अरू खुसी हुने सीमै छैन, किनकि हामीले गरिब दुखी असहायहरूलाई उहाँहरूको अनुहारमा थोरै भए पनि मुस्कान देख्न पाउँदाखेरि अत्यन्तै खुसी लागेर आउँछ।
भनेपछि आज विभिन्न परिकारहरू सधैँ हजुरहरूले शनिबार खिर खुवाउनुहुन्थ्यो भने आज विभिन्न परिकारहरू बनाएर खुवाउनु भएको छ होइन? हजुरहरू आफै बिहानदेखि फिल्डमा खटेर विभिन्न परिकारहरू ल्याएर गरिब दुखीहरूलाई खुवाइराख्नु भएको छ भने अब दिउँसो आज बिर्तामोडको सिटी सेन्टर नजिक एउटा ग्रिन कटेज पनि बनाएको छ। आज त्यहाँ चाहिँ कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ सर? यो विषयमा पनि तपाईँले केही कुरा राखिदिनु न सर।
सर धन्यवाद। सर यस्तो छ, यहाँ चाहिँ शनिबार हामीले शनि मन्दिर र पाउपाथीभारामा सधैँ खिर खुवाउँथ्यौँ भने यसपालि चाहिँ उहाँहरूलाई सोधेर आमा बुवाहरूलाई सोद्धाखेरि अलिकति पुरी सब्जी जेरी खानु मन लागेको छ भन्नुभएर हामीले आजको दिन चाहिँ पुरी सब्जी जेरी ल्याएर खुवाइरहेको छौँ र उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ, साह्रै मिठो भयो अरे सब्जी भन्दै हुनुहुन्छ। अनि फेरि पनि हामी उहाँहरूलाई अर्को हप्ता पनि ल्याएर खुवाउनेछौँ र सिटी सेन्टर छेउमा चाहिँ हामी निरन्तर खाना खुवाउने क्रममा हुन्छौँ र त्यहाँ 200-300 हाराहारीमा हामीले कन्टिन्यू खाना खुवाइरहेका छौँ।
अहिले अब धेरैजनाले यो भिडियोहरू हेर्नुहुन्छ दर्शकहरूले, र उहाँहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
सम्भवतः उहाँहरूलाई म के भन्न चाहेँ भने हामीले गरेको कार्य तपाईँहरूलाई पनि राम्रो लाग्छ भने हामीसँग जोडिन सक्नुहुन्छ र हामीले गरेको एउटा गरिब दुखीको उद्धारको लागि एउटा क्रान्ति नै भनौँ, तपाईँहरूले पनि जुन ठाउँबाट सक्नुहुन्छ गरिब दुखीलाई उद्धार गरिदिनु होला, गरिब दुखीलाई सहयोग गरिदिनु होला भन्दै म दुई शब्द यति।
ल हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हामीसँग केजिएफ टिमका संस्थापक, अर्थ सचिव, जुझारु युवा समाजसेवी, युवा व्यवसायी विक्रम सुब्बा हामीसँग हुनुहुन्थ्यो भने यतिखेर हामी चारालि पाउ पाथीभरा मन्दिरमा गरिब दुखी असहाय निमुखालाई आज विभिन्न परिकारहरू बनाएर यहाँहरूलाई खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ भने यतिखेर उहाँहरूले खाइसकेको फोहोरहरू पनि हाम्रा केजिएफ टिमका सदस्य हाम्रा दिदी हुनुहुन्छ। दिदी नमस्ते। दिदी के छ दिदी, आज कतिको खुसी हुनुहुन्छ दिदी?
खुसी खुसी, धेरै खुसी भाइ।
धेरै खुसी हुनुहुन्छ। ल हजुरलाई धन्यवाद भन्दै फेरि पनि हामी हजुरहरूसँग जोडिने बाचा गर्दै आजलाई म आदर घिमिरे पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णमा।